10वटा चल्ला हालेको, तैँले त्यो खोर यो खोर त्यो अहिले भइरहेको खोर मैले नै उ गरेको थिएँ,
भनेपछि तपाईँसँग अन्तिम पटक त्यही कुरा भएको थियो कि होला?
त्यही भएको। अनि त्यहाँदेखि
त्यहीँ बसेर
कुराकानी पनि भएको थियो।
त्यही जुन ठाउँमा अहिले भएको भिडियो कलमै कुरा भएको मसँग रेकर्डै छ।
हत्या भएकै ठाउँमा हो?
त्यही ठाउँमा बसेर के अरे कुखुरा खोर कतिमा बनाएको, म त कुखुरा हालेको 10वटा चल्ला हालेको, खोर भएन, खोर अर्को किन्नु पऱ्यो, तररामा पुरानो खोर 1000 रुपियाँमा दिएको छ, ल्याउँ कि के गरौँ भन्यो। अनि किन ल्याउँछस् त थोत्रे खोर, नयाँ बना, 1000 रुपियाँमा त एउटा मिस्त्री खोजेर लगा, त्यो सोझो छ नि त, मिस्त्री खोजेर लगा त्यहीँ बनिहाल्छ नि 1000 रुपियाँमा भनेर मैले यसो भने। ल ल नानी रोएर राखेँ है भनेर भिडियो कलमै बोलेको, त्यहीँ बसेर बोलेको त्यही ठाउँमा
सोझो रुखले सबैले छानी छानी काट्छ अरे होइन, र छाँट्छ अरे होइन।
त्यही गरे
तर यहाँको टोल विकास समितिले भनेको अनुसार निर्दोष मान्छेको कटाइ खायो भनेर चाहिँ यहाँको धेरै कुरा छ।
आधी घन्टा पनि भएको छैन होला मेरो भिडियो कलमा हेर्नुहुन्छ। आधी घन्टा पछाडि नानीले आत्तिँदै गरेर मम्मी तपाईँ कहाँ हो, पहिलाको छोराको नाम मौसम हो, मौसम बाउले त मम्मीलाई आएर पछाडिबाट हामीले थाहै नपाई काट्यो भनेपछि अनि मैले नानीले आत्तिँदै गरेपछि मैले 100मा फोन गरेँ। अनि 100मा फोन गरेपछि पगलीको नम्बर लिएपछि ल त्यो ठाउँमा यस्तो यस्तो भयो, लोकेसन दिएपछि अनि यहाँ कतिखेर आइपुग्यो। आइपुगेर उ गर्दासम्म त्यो ब्लड बगिराखेको वरिपरि छिमेकीले नि कसैले ब्लड थिच्दैन रोक्दैन भनेर नानी आत्तिराखेको थियो।
ल
ब्लड थिच्न पाएको त्यहाँ च्याप्न पाएको भए पनि त ऊ बाँच्थ्यो होला, यति धेरै जाँदैन थियो होला। यहीँ घरभित्रै भएको मान्छेले त हत्या गरिसकेपछि उहाँ प्रशासन पगलीबाट यहाँ आइन्जेलसम्म उसले यहाँ आएर प्रशासनले मात्रै ब्लड थिचिदिएको बाँधिदिएको भन्ने कुरा आइराखेको छ यहाँ।
तर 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 आधीभन्दा धेरै छिनिसकेको थियो अरे नि त।
त्यतिन्जेलसम्म अरू कसैले छुएन अरे। जति नै छिने पनि मान्छे ऊ हुँदा त बाँच्ने दिन छ भने त ब्लड नगएको भए त बाँच्थ्यो नि त। त्यति बेला त घरको मान्छेले हेर्नुहुन्थ्यो होला नि त, क्या बाहिरको वरिपरि समाजले त्यो डर त भयो, तर समाजले पनि हेर्नुहुन्थ्यो होला नि त।
परिन्छ भन्ने डर पनि भयो होला।
यो कुरा हामीले गरिदिनुपर्छ, समाज मानवताको दायित्वले यो मैले गर्नुपर्छ भन्ने हेर्नुहुन्थ्यो होला नि त। बच्चा छ, हल्ला भयो होला बिना के अरे त्यतिकै आएर उसले हानिसकेपछि बच्चा त्यसले चिच्या गरे नानी नानी भनेर चिच्याएपछि त ढोका लाएर बस्ने कुरासम्म सुनियो। यहाँ ढोका लाएर बस्नुभन्दा यत्रो जस्तो छ जे छ जुन अवस्थामा गएर त्यसलाई हान्दा पनि त हान्न सकिन्थ्यो होला नि त। त्यस्तरी छुट्यो त्यसलाई। पहिलादेखि आउँदा पनि यो घरमा मैले बस्न नदिनु, त्यसलाई बस्ने ऊ छैन, कानुनी रूपमा हाम्रो छुटिसकेको छ, कागज गरेको छ, एकले अर्काको घरमा जान पाउँदैन, एकले अर्काको घरमा टर्चर दिन पाउँदैन भनेर कागजै गरेर निस्किएको छ। त्यसले सही नै गरेर आएको छ त। सही गरेर यहाँ आएपछि बस्न नदिनु है, आउन नदिनु है भन्दाखेरि हामीलाई मार्छ भन्ने उहाँहरूको यहाँहरूको धारणा त्यस्तो हुने। अनि त्यही मार्छ भन्ने डरले घरमा आउन दिने, पाल्ने, यहीँ बस्ने, अनि उता यहाँ बसेर मलाई खाना पाइहालेछु, बस्न पाइहालेछु, म अन्त किन जाने भन्ने राज गर्ने, अनि यहीँभित्र हत्या गर्ने
ल ठिकै छ, तपाईँको कुरा आज हामी यति नै राखौँ दर्शकबिन। अहिले हामी उहाँको दिदीको सद्गतको लागि हामी कमला तामाङको लागि हामी जाँदैछौँ। त्यस कारणले हामी दुःखद घटना यो इटहरीको 17 नम्बरमा घटिसकेको छ। त्यस कारणले यहाँ के रहेछ भन्दाखेरि पहिलो पटक चाहिँ
हुन्छ के के गर्नुहुन्छ। यो बच्चाको बाउ पनि हामीसँग कन्ट्याक्ट छैन, हामीले जोडेको छैन, तपाईँहरूले जोडिदिनुहोस्।
अब होइन यहाँ अरू यहाँनिर यहाँको गाउँलेले भनेअनुसार चाहिँ यो भएको सम्पत्ति
यो भएको सम्पत्तिमा मसँग नजोड्नुहोस्, यो सम्पत्ति मेरो होइन भनेर तपाईँलाई पटक्कै भनिसकेँ।
होइन, मैले भन्नु खोजेको यो सम्पत्ति चाहिँ बच्चाको नाममा गर्दे अथवा त्यसको हिस्साहरू बच्चालाई पाइदिए कति राम्रो हुन्थ्यो भनेर यहाँको समाजले भने।
यो त्यो त यो सम्पत्ति त के अरे त्यो हत्याराको नि छैन, हत्याराको पूर्व श्रीमतीको नि छैन, त तपाईँहरूले कसरी जोड्दै भन्नुहुन्छ?
बच्चाको बाउ चाहिँ कहाँ छ?
बच्चाको भए पनि तपाईँहरूले खोजी गर्नुहोस्, त्यसको सम्पत्ति कहाँ कहाँ के के छ, यतिको वर्ष कमाएको सम्पत्ति कहाँ छ, कुन ब्याङ्कमा राखेको छ।
यो सम्पत्ति चाहिँ कसको त? यो सम्पत्ति कसको?
यो सम्पत्ति त जुन विदेशमा छ यो कान्छी बहिनीको हो नि, हाम्रो त छँदै छैन नि यहाँ त, हत्यारा हुनेको पनि छैन, मृतकको पनि छैन।
कान्छी
अब यस्तो
त्यसो भए एक सेकेन्ड, तपाईँको कमला दिदी अहिले जो घाँटी छिनाल्यो होइन, उहाँको छोरी छ होइन, उसको त केही छैन लगानी।
हो लगानी अब पहिला थिएन, पछि अहिले हालेछ भने मलाई त्यो कुरा मलाई थाहा हुँदैन नि त।
त्यसो भने त्यो बच्चाले केही पनि नपाओस्। अब
त्यो बच्चाले पाउने त यो घरबाट पाउने त छँदैछ नि, बाहिरबाट पाउने तपाईँहरू खोज्नुहोस् न। यो घरबाट त हामी त बच्चालाई पाल्नदेखि लिएर उ गर्नलाई हामी छँदैछ नि दिदीबहिनीभित्र त, तर बाहिरबाट चाहिँ त्यो मान्छे जुन हत्याराले गरेको छ नि
पालन पोषण बाहेक सम्पत्ति के पाउँछ?
सबैभन्दा बच्चा यहाँ बिजोग भयो बहिनी।
यो घरबाट त पाउँदै पाउँदैन नि।
यति
तर त्यसले तपाईँहरूको उबाट चाहिँ रोबोटबाट खोजिदिनुहोस् त्यो हत्याराको कहाँ कहाँ छ सम्पत्ति हत्याराको।
तपाईँको दिदीले भन्नुभएको थिएन?
मैले हत्याराको कुरा, तपाईँको पूर्व श्रीमतीको कुरा गरेकै छुइनँ अहिले।
अनि यो घरबाट त कसरी पाउँछ त?
मैले तपाईँको होइन, मैले त्यो कुरा गरेको छु। मैले चाहिँ तपाईँको
यो घरको मान्छेले हत्या गरेको होइन, यो घरको मान्छेले हत्या गराउनुला होइन।
होइन, मैले भनेको त्यो कुरा मैले अहिले सोधेको छुइनँ कि तपाईँको दिदीको छोरी छ नि सानो बच्चा, त्यो चाहिँ बिजोग भयो भनेको खोजेको अघिदेखि
अनि हो, अनि त्यसको लागि त मैले भनिरहेको छु त तपाईँले यो घरमा उसको के कति पसेको छ भोलि पर्सि।
हो। त्यो पैसा त्यो।
नाममा गरिदिउँ भनेको
मैले गरिदिनु मिल्दैन, मैले ल्याएको होइन, म उसको के अरे जुन
होइन, सल्लाह त लिनु सक्नुहुन्छ नि त।
सल्लाह अब पछि लिएर पछिको कुरा अहिले नजोड्नुहोस् होइन, पछि नै तपाईँहरूलाई फेरि बोलाउँला, यति लिएको रहेछ यति दिन्छु भनेर त्यही बेला जोडाउँला, त्यही बेला तपाईँहरूकै अगाडि लगेर बच्चाको नाममा जम्मा गरिदिउँला।
हो, त्यो भन्नु खोजेकै यही हो मैले।
र हो त्यो त्यस्तो भन्नुहोस् न त। यो अनि जुन अब छ नि जसले हत्या गर्यो यसले त एकजनालाई होइन तिनजनालाई टुरा बनायो नि त। तिनजनाको लागि यसले यतिको वर्ष कति कमाएको रहेछ? मसँग छुटेको त 9 वर्ष भयो, 9 वर्षमा कति सम्पत्ति कमाएको रहेछ? मैले 65 साल माघमा बिहा गरेको हो, त्यो छुटेको 12 वर्ष भएपछि तपाईँहरू नै हिसाब गर्नु। त्यसले के अरे म त्योसँग बस्दाखेरि 30 लाख 25 लाखको बिगो निकाल्छ भने त्यसले 12 वर्षमा कति कमाएको छ त्यो निकाल्नुहोस्।
तर ल ठिकै छ,
त्यो बच्चालाई मैले 12 वर्षसम्म त्योसँग मेरो सन्तान भएको, त्यो छोरा पनि मैले पालेको हो, मैले पढाएको हो, मैसँग थियो। अहिले ल्याएर त्यसले आफूले पनि पालेको छैन, अर्काको घर घर गोठालो राखेर हिँडेको छ। त्यसलाई त गोठालो भनिन्छ नि त। एकदम बाउ हो भने त आफ्नो रोबनमा राखेर खाऊ छोरा लैजाऊ भन्न सक्ने हुनु पर्यो। मैले त राखेको थिइनँ नि त, आफूसँग राखेको थिएँ, पढाएको थिएँ, स्कुल पठाएको थिएँ, त्यसरी राखेको।
तर बहिनी हामीले चाहिँ अब यहाँ सबैले बुझेअनुसार चाहिँ होइन,
हजुर,
अब हेर्नु त अर्काको हत्या
यहाँ सुन्नु न, पक्नु,
त्यसले हत्या गरेर पाउन त के पाएर, केही पाएन है।
यहाँ सुन्नु, हामीले बुझेअनुसार चाहिँ होइन, अब यहाँनिर तपाईँको पूर्व श्रीमान नेपाल आर्मीले हत्या गर्नुको रहस्य नि पछाडि होला, कसैको ब्याक सपोर्ट होला अथवा के होला, यहाँनिर ठुलो रहस्य लुकेछ भनेर।
हजुर, यो ब्याक सपोर्ट त हुनपर्छ। यसले अहिले मैले फोटो हाल्दा पनि मेरो फेसबुक सामाजिक सञ्जालमा त्यसैले त्यसले त्यस्तो गर्न मिल्छ मिल्दैन तपाईँहरू आफै भन्नुहोस्। सामाजिक सञ्जालमा पनि मेरो फोटो हाल्यो भने मेरो बच्चाको मेरो हस्बेन्डको फोटो हाल्यो भने रिप भनेर लेख्न मिल्छ मिल्दैन? त्यसले अस्तिसम्म मात्रै रिप लेखेको थियो हिजो अस्ति भर्खर। अनि त्यसमा
उसले स्वयं
होइन, तपाईँले
स्वयं त्यसलाई नेपाली अक्षर लेख्न आउँदैन, पढ्न आउँदैन, इङ्ग्लिसमा लेख्थ्यो। त्यो कसले लेखाइदियो त त्यस्तो भित्र?
तपाईँले नै गल्ती गर्नुभएको थियो कि दोस्रो बिहा गर्नु त गल्ती त गल्ती हो, तर पनि विभिन्न रहस्य र विभिन्न टर्चरले हुन्छ।
त्यो त रहरले कसैले गरे होइन, आफ्नो बाध्यताले गरेको त्यो दोस्रो बिहा गर्ने। मैले मात्रै गर्दैन, सबैले गर्छ त्यो। कानुनी रूपमा छुटिसकेको कुरामा यहाँ दोस्रो बिहा गर्नु गल्ती हो कि भन्ने नजोडौँ। तर त्यसले पटक पटक यसरी मेरो जुन अहिले मैले गएको घर परिवारपट्टि पनि त्यसले टर्चर दिएको दिएकै गर्ने।
के
दसैँको दिनमा पनि मेरो माथि फेस मेरो जोडिदिने, तल नाङ्गो शरीरलाई त चरित्रहीन भिडियो हालिदिने सबै त्यो ऊभरि।
जे पनि अहिले तपाईँको यता सुन्न,
यति धेरै कार्य गर्दा तपाईँ कुनै कानुनी निकायमा जानु
कानुनी निकायमा म पटक पटक गएको पनि हो, त्यसलाई लगेर कागज गरेको पनि हो। अबदेखि म गर्दिनँ यसो।
अनि साइबर क्राइम गरिराखेको छ उसले,
त्यो साइबर क्राइममा चाहिँ हामी गयौँ न, मैले प्रशासनमा गएर पनि यसले हामीलाई यसो यसो गर्छ भनेर हामी दुवैजना गएर नि
टाउको जोडेर शरीर अर्को जोड्दा त यो त ठुलो अपराध हो नि।
अब यो तपाईँहरूले नै जान्नुहोस् यो के गरेको भनेर। त्यस्तो भिडियो आउने दसैँतिर पनि, अनि अस्ति भर्खरै मात्रै पनि अब हामीले चाडबाडको दिनमा फोटो हालिन्छ, हाम्रो फोटोमा रिप भनेर कमेन्ट लेखिदिने, टोटली जति छ जति फोटो हालेको छ फेसबुकभरि रिप लेखिदिने अर्काको उसमा।
अब तपाईँको पूर्व चाहिँ श्रीमान अघिदेखि भनेको छ, पूर्व श्रीमान भयो, अब पहिलो श्रीमान रहेन किनभने डिभोर्स भइसक्यो होइन। निमा हाम्रो तामाङ हुनुहुन्छ, अहिले हत्या गरेर तपाईँको आफ्नै दिदीलाई विवश हत्या गरेर जेल नभनौँ, अहिले उहाँ हिरासतमा हुनुहुन्छ, जेल चलान त पक्कै होला, अदालतले तोक्ला त्यसमा।
तोक्ने त होइन, यो के अरे साउदीको जस्तै फाँसीको सजाय हुनुपर्छ, खुनको बदला खुनै लिने सजाय पाउनुपर्छ यसको लागि त। म त त्यही भन्छु। मलाई पनि पहिला एकदम टर्चर दिएर कुटपिट गरेर ए त्यो पहिलाको छोरा जन्मेको 3 दिनको दिन पनि कुट्या हो, खुकुरी ल्याएर काट्न आएको, आँखाले देख्ने मेरो भाउजू अहिले प्रत्यक्ष छँदैछ त्यो। तपाईँ भोजपुरमा गएर रिपोर्टिङ गर्नुहुन्छ भने पनि
भनेपछि खुकुरीको खेल चाहिँ उसको पहिलादेखि नै हो।
पहिल्यैदेखि हो। मलाई 3 दिन त्यो छोरा जन्मेको 3 दिनको दिन म टोयलेट गएर आउँदाखेरि मलाई भर्याङमा खुकुरी हाने हो, तर त्यतिखेर त्यो उल्टोपट्टिबाट हाने हो उसले, त्यसलाई के भयो त्यो थाहा भएन मलाई। यसरी ड्याममै हानेको, उल्टोपट्टिबाट हाने, काट्नेपट्टिबाट हाने हो त म। अनि यहाँदेखि उँधो नचलेर फुस्केर म आफै सुल्किँदै जबरजस्ती भर्याङमाथि चढेर गएर सुतेँ। अनि भाउजूले देखेर पछि भाउजूले पछि आए, म त आउन सकिनँ नानी, काटेको क्या हो भनेर पछि आउनु भएको थियो।
मेरो अन्तिम प्रश्न ल, मेरो अन्तिम प्रश्न, अब हामी यहाँ तपाईँको दिदीको सद्गत गर्नुको लागि हामी यहाँनिर यहाँ पर के यहाँ परतिर त्यहाँ पानी पेमा हामी उहाँको दिदीको लास लिएर हामी जेस मलामी सहित यहाँ जाँदैछौँ।
पहिल्यैदेखि हो पानी पिएमा लाने हो।
र त्यस कारणले अन्तिम प्रश्न छ, पहिलोको श्रीमानसँग होइन जो अहिले हत्या गरिसक्नुभयो तपाईँको दिदीले, उहाँ पूर्व आर्मीले चाहिँ हत्या गरिसक्नुभयो, तपाईँको पूर्व श्रीमान त हो एकछिन
त्यसलाई पूर्व आर्मी पनि होइन, पुरा भाँडा माझ्ने चाहिँ भन्नुपर्छ, पूर्व भाँडा माझ्ने।
होइन, पूर्व श्रीमानसँगको सन्तुष्टि र अहिले भर्खरको जस विवाह गर्नुभयो उहाँमा खुसी हो अहिले तपाईँ?
अहिलेको त त्यो हेरी म कति खुसी छु नि, के अरे त्यस्तै हो भने त उहिले गइसक्थेँ नि म मलाई कुन अवस्थामा थियो, म कुन अवस्थाबाट यहाँ पुगेको भन्ने त मलाई मात्रै थाहा छ नि, तपाईँहरूलाई के थाहा?
भनेपछि आर्मी भनेको चाहिँ होइन रहेछ, भाँडा माझ्ने
भाँडा माझ्ने हो बकाइदा, त्यसको डकुमेन्ट होला, त्यसको डकुमेन्ट हेर्नुहोस्, तल चेक गर्नुहोस्।
ए बेकारमा आर्मी आर्मी भनिरहेको।
भाँडा माझ्नेलाई आर्मी भन्छ, त्यो पनि आर्मी हुन पनि सङ्कटकालमा माओवादीले गोली हानेपछि गोर्खा के अरे पोखराको गुरुङले लगेर ल यो घाइते भयो, यो भित्र जागिर लगाइदियो भनेर जागिर लगायो।
होइन होइन, उहाँ आर्मी हो खासमा।
शान्ति सेनामा चाहिँ भात पकाउनु गएको कि गोली चलाउनु गएको?
भात पकाउनु गयो भने गोली चलाउनु जान्छ त भनेको आर्मी ट्रेनिङ नगरेको मान्छे गोली चलाउनु जान्छ? शान्ति सेना जाने बेला पनि उहाँ के अरे के भन्छ चितवनमा गाडी एक्सिडेन्ट भएर खुट्टा भाँचेको मान्छे गयो।
ए
त्यति बेला पनि मैले हस्पिटलमा एक महिना भरतपुर राखेँ
भनेपछि त्यहाँ पनि कृत्य भएको रहेछ होइन? गाडी चढ्दा खुट्टा भाँचेको गोली लाग्यो भनेर बनाएको कि कस्तो?
हो। बकाइदा त्यो त अब गोली लागेको भनेको छ के छ मलाई थाहा भएन होइन।
ल ठिकै छ, म
के अरे काठमाडौँ हिलेको उग्रचण्डीका गाडी एक्सिडेन्ट भएर त्यसको खुट्टा भाँचिएको मैले एक महिना भरतपुर हस्पिटल राखेर स्याहारेँ। त्यसपछि काठमाडौँ लगेर मैले जोरपाटीको के अरे अर्थोपेडी हस्पिटल लगेँ, छाउनी हस्पिटल लगेँ। अब त्यो भाँडा माझ्ने भए पनि
भनेपछि तपाईँले यति माया गर्दा पनि उसले तपाईँको माया देखेन।
त्यो त माया बुझेको भए त त्यसले म
अहिले यो दिन देख्नुपर्ने थिएन।
उल्टो खुकुरी नचाउँथ्यो होइन
यो दिन देख्नु पर्दैन थियो, म यो दिन भोग्न पर्दैन थियो। बच्चाको आमा एकतिर बच्चा पूर्व कहाँ लगेको छ, आफू यस्तो छ, मै पाल्छु मलाई दे भन्दा पनि नदिने। त्यो के अरे मैले हत्या गर्न नसके पनि मेरो छोरालाई हत्या गर्न सिकाउँछु भन्दै हिँड्ने त्यस्तो ऊ गर्छ त, म त्यो गर्दै गर्दिनँ त्यसले।
ल तपाईँको कुरा हामीले यति राखौँ। दर्शकबिन, हामीहरू यो भिडियो लिनुको तात्पर्य के थियो भने दर्शकबिन, जो चाहिँ अहिले हामीले बुझे अनुसार चाहिँ जहाँ हत्या निमा तामाङले गर्नुभयो, कमला तामाङलाई चाहिँ उहाँको आफ्नै स्वयं दिदीलाई गर्नुभयो। पहिलोचोटि उहाँ मिडियामा आएर के भन्नुहुन्छ भने मेरो पूर्व पति हो र अहिले म डिभोर्स गरेर म धेरै वर्ष म अर्कै घर संसारमा रमाएको थिएँ र भनेर भन्दाखेरि चाहिँ के रहेछ यसमा खास रहस्य भन्ने खालको हामीले लिएको थियौँ। त्योभन्दा नि विशेष कुरा के थियो भने यहाँ तल उहाँको दिदी कमला तामाङको चाहिँ लास ढलिरहेछ, चार चारचोटि खुकुरी प्रहार भएर चाहिँ विभत्स हत्या भइरहेछ भने यता माथि यति चाहिँ बहस गर्नुपर्ने खास जरुरी थिएन। तर पनि यहाँनिर चाहिँ ती कमला तामाङको सानो बच्चा छ, त्यो बच्चालाई चाहिँ अब के गर्ने, त्यो बच्चाको भविष्य के हुन्छ भन्नेको चाहिँ संसार अथवा देश विदेशदेखि समाज र टोल विकासले पनि चासोको विषय राखिसकेपछि उहाँले चाहिँ उहाँ सेम पूर्व पत्नी आएको छ, उहाँले सोध्नु न अब के गर्नुपर्छ भनेर यहाँको टोल समितिले पनि हामीलाई फोन गरेको हुनाले हामी यस ठाउँमा उहाँको केही कुरा लिएर आएको छौँ। कस्तो कस्तो कुरा भयो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र भिडियो सेयर गरेर ती बच्चाको भविष्य सुनौलो र कोही छैन, बाबा गयो जेलमा, खै त सानो बच्चा कसले सम्हाल्ने, यस विषयमा पक्कै पनि
बाबा होइन,
बाबा होइन नि जेलमा जाने, फेरि तपाईँको मिस्टेक भइसक्यो।
जस्तै मम्मी चाहिँ मृतक, मम्मीको मृतक भइसक्यो, जो
अहिले यो बच्चाको चाहिँ होइन नि,
बाबा बेपत्ता।
उहाँ चाहिँ एकजना तपाईँको के भयो अब पूर्व श्रीमानले चाहिँ
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? मृतकको श्रीमान
मित्रको श्रीमान हामीसँग कन्ट्याक्ट छैन, यहाँ नानीसँग चाहिँ छ अरे। उहाँ हामी आउने भएदेखि हामी आफन्तलाई खोजी गर्थ्यौँ होला, बाउमाइती मलाई खोजी नगरे नि दिदीबहिनी के अरे बाउमाइतीलाई त खोजी गर्नुपर्ने उसको कर्तव्य हो। यहाँ मेरो खै अब त्यो चाहिँ मलाई नि थाहा भएन, यहाँ नेपालमा भए
उहाँहरूको वैधानिक बिहा भएको छैन कि क्या?
होइन तपाईँको दिदी हो नि त, आफ्नै दिदी होइन,
होइन उहीँ भए हो, आफ्नै दिदी हो। दिदीसँग नि हामीसँग कन्ट्याक्टमा थिएन, आउने बेला मात्रै कन्ट्याक्ट भएको, यहाँ आएर अस्तिसम्म।
तर अब त ल्याउनु हुन्छ नि त बच्चालाई त जन्मदर्ता दिलाउनु पर्यो।
यो त तपाईँहरूले ल्याइदिनु पर्यो, कसरी हुन्छ उहाँलाई जोड्नु पर्यो। उहाँको फेसबुकमा जयराम तामाङ छ, त्योबाट उहाँको घर कहाँ हो के हो अहिलेसम्म खोइ चासो भएदेखि यहाँ जानकारी आउँथ्यो होला बच्चा कहाँ छ के छ भनेर।
होइन, यत्रो घटना हुँदा पनि उसलाई चासो छैन।
त्यो सानो नानीको कुरा मात्रै सुनेको,
अहिले अरू अरूको छिमेकीले
ल ल ठिकै छ।
हामीसँग कोहीसँग बोले आएन।
कमला तामाङको श्रीमानको आधिकारिक कुरा के छ, पक्कै पनि यो भिडियो हेरेपछि तपाईँ आउनुहोस्, ती बच्चाको जन्मदर्ता सन् भयो भने ऊ बच्चा
जन्म दर्ता त होइन, बच्चा पाल्नु पर्यो, उ गर्नु पर्यो, हेर्नु पर्यो। उसले पनि त श्रीमती अस्ति भर्खर मात्रै पठायो नि त यो घरमा त,
यहाँ अहिले छिमेकीले हेरिरहेछ बच्चा।
छिमेकी होइन, बच्चा त यहीँ मैसँग थियो नि, अहिले मैले दुध खुवाइरहेको थिएँ।
आज त तपाईँ आउनुभयो, हिजो अस्ति हेर्नु त।
हिजो अस्ति चाहिँ अब को कोले हेर्नुभयो त्यो मलाई थाहा भएन।
हिजै त आमाको हत्या भयो।
अस्तिको दिन हत्या भएको, हिजोदेखि आएदेखि बच्चा मैसँग छ।
त्यो के अरे योभन्दा अगाडि उहाँ हत्या भइसक्यो भनेपछि पनि मैले उहाँको फेसबुकमा खोजेर एड गर्दा पनि मलाई फ्रेन्ड के अरे एसिभ गर्नु भएन। उहाँको नम्बर मसँग नि छैन, हामीसँग नि कन्ट्याक्टमा छैन,
तर दाजु, तपाईँको दाजु माइतीसँग त भइरहेको रहेछ,
दाइसँग नि छैन भन्दै हुनुहुन्छ त। दाइ यहीँ हुनुहुन्छ, दाइले कन्ट्याक्ट छ भन्नुभएको छैन मसँग।
भर्खर हामीलाई त भन्दै हुनुहुन्न,
हो, कन्ट्याक्ट छ भने त्यसो भए उहाँलाई नि कन्ट्याक्टमा ल्याउनुहोस्, त्यो मान्छेलाई नि जोड्नुहोस्।
लिएर आउनु पऱ्यो होइन।
उहाँको फेसबुकमा जयराम तामाङ छ, जोड्नुहोस्।
मेन कुरो त बच्चालाई हेर्नु पऱ्यो होइन।
बच्चाको लागि हेर्नु पर्यो। उहाँले सम्पत्ति कमाएर पठाएको छ भने कि बच्चा त्यही घरमा सम्पत्ति कमाएर पठाएको छु त्यही घरबाट दिनु पर्यो भनेर भन्नु पर्यो। होइन भने त उहाँले त श्रीमतीलाई त 6 महिनाको पेमेन्ट भएपछि पठायो नि त मलेसियाबाट त।
तपाईँ कति बहिनीहरू? तपाईँहरू चार बहिनीमा।
हामी 4 बहिनी हो। हत्या हुने।